नेपाली सेनातर्फ पहिलो पाइलाको व्यक्तिगत विकास सबैभन्दा अगाडि स्पेसल रूपमा आज समाज कल्याण।
त्यसै गरी भरोसा छ तिम्रै, यहाँहरूले हेर्नु भएको छ। त्यो सबै देशको हाम्रो कला संस्कृति, हाम्रो साहित्य, हाम्रो जीवनशैली, हाम्रो नेपाललाई परिचित गराउने खालको थियो ठेगाना, त्यो विषयमा थियो। र लीलामणि सरले खास गरी भरोसा छ तिम्रै हेरिसकेपछि उहाँले सम्भवतः आफ्नो जीवनमा फेसबुक वालमा एउटा चलचित्रको बारेमा चाहिँ उहाँले रिभ्यू लेखिदिनु भएको थियो। त्यही रिभ्यूको कारणले गर्दाखेरि चाहिँ यो नेपालभरि मात्रै होइन, विदेशमा समेत हामीले यो चलचित्रको प्रदर्शन गर्न पाएका थियौँ। र आजका भाइ बहिनीहरू जो छन् उनीहरूलाई देशप्रति जिम्मेवार बनाउने जुन अभियान हामीले सञ्चालन गरेका थियौँ, हामीले करिबन लाई जोडिएको कथा हो। एउटा बर्मेली युवती आफ्नो पुर्खाको देश नेपाल हेर्न आउने कथा हो यो।
जय बागमती। आज हामी वाग्मती सफाई अभियानको 218औं सप्ताहमा छौँ।
त्यसकारण बागमतीसँग जोडिनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई श्रावण 13 गते जनी पूर्णिमाको दिन आफ्नो नजिकको थिएटरमा आउनु हुनको लागि म सपरिवार चुले निम्तो गर्न चाहन्छु। धन्यवाद।
जय बागमती, जय बागमती, जय बागमती। अब हामी सुरु गर्छौँ तुरुन्तै सफाई अभियानलाई। अनुरोध गर्न चाहन्छु जसको मोटर बाइक र स्कुटर यो साइडमा छ, बायाँ हात साइडमा, त्यहाँ सामानहरू राख्नुपर्ने।
अश्लेषा ठकुरी हाम्रो बहिनी साथीहरू पनि अगाडि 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 आउँ साथी, यहाँ छ, यहाँ अगाडि गाडी एउटा अगाडि, गाडी एउटा अगाडि हाम्रो घिमिरे बहिनी, आमा आमालाई हेर्नुहोस्, घिमिरे बहिनीको हेर्नुहोस् कति सौरभ छेत्री खत्री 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 ल हेर्नुहोस्, प्रेमगीत टोका कलाकार पनि हुनुहुन्छ हाम्रो सानो भाइ बाबु र भरोसा तिम्रो फिल्मको चाहिँ नायकै हुनुहुन्छ हेर्नुहोस्। नत्र आज त ल सुन्नु, गीत पनि सुन्दैन। ट्रक आइपुग्यो साथीहरू, ट्रक आइपुग्यो, ट्रक आइपुग्यो साथीहरू। हाम्रो प्रेमगीत टूका नायिका हाम्रो अश्लेषा ठकुरी जो पनि हुनुहुन्छ हामीसँग नायक नायिका कति
यो देश छ र त हामी छौँ, मन एक छ र त हामी छौँ।
पहिलो पाइलाका साथीहरू पहिलो लाइन, यहाँ लाइन। जीवन विज्ञान, जीवन विज्ञान, ओहो जीवन विज्ञानका साथीहरू पानीको सेवा, ब्लू क्रस हस्पिटलले हाम्रो एम्बुलेन्स, केमिकल, खानेपानीले हात मुख धुने ट्याङ्कर, हाम्रा एक एक निर्मला केसीजी, ओ।
पहिलो पाइलाका साथीहरू, पहिलो पाइलाका साथीहरू यतातिर आउनु पर्यो। पहिलो पाइलाका साथीहरू यता यता यहाँ यहाँ लाइन लाउनु पर्यो। तपाईँहरू आउनु पर्यो पुरै पुरै जर्सीको साथमा, कलेजी रङको जर्सीमा पहिलो पाइलाका साथीदेखि पछि महाकालीसम्म थुप्रै अभियानहरू चलिरहेका छन्। हजुर, खाली डोको, खाली डोको चाहियो, खाली डोको पनि यतातिर, खाली डोको, गाडी पनि आइपुग्यो, गाडी पनि आइपुग्यो, आइपुग्यो। हेर्नुहोस्, अघि भनेको थिएँ पानी परेर हाम्रो काठमाडौँ महानगरपालिकाको साथीहरू सुत्नु भएको छ कि भन्दा होइन होइन, उठेर आइसक्नु भयो। उठेर सहयोग गर्नुपर्छ साथीहरू, नेपाली सेनालाई सहयोग गरौँ। हाम्रो यो वाग्मती सरसफाइ महाअभियानको मूल सूत्रधार
यहाँ काठमाडौँमा पनि मुक्तिनाथ विकास ब्याङ्कको एकदमै सहृदय सहयोग यो अभियानमा सहभागिता छ। ल ल हेर्नुहोस् त, अभियान आइसक्यो, फोहोर उठाउने गाडी आइसक्यो, तीन तीनवटा गाडी आइसक्यो साथीहरू। ल मुक्तिनाथ विकास बैङ्कका साथीहरूको हेर्नुहोस् जोस। ल
माता दुई प्रकारका हुन्छन्, एउटा सुकर्म र एउटा कुकर्म रूपी माता।
प्रवचन पनि सुनौ अनि आनन्द लिएर फोहोर पनि उठाउँ है।
सन्तान भयो भने हामीलाई शान्ति, सद्भाव र कल्याणको अवगाहन हुन्छ र कुकर्म रूपी माताको सङ्गति गऱ्यौँ भने हामीलाई चाहिँ दुःख, वेदना र कष्टहरू आउँदैछन्। यस्तै प्रकार
व्यापारी के प्रशासक, गायक, फिल्म बनाउने, फिल्म खेल्नेदेखि लिएर हेर्नुहोस् त। बहिनीहरू आउनु त यहाँ थप्यौँ त दुई तिनजना चारजना भाइहरू साथीहरू आइहाल्यो।
बागमती माताले रक्षा गर्नुहुन्छ उहाँलाई, केही चिन्ता नलिनु।
यता त डोको छ, त्यसपछि अगाडि बढाइदिनु भइहाल्यो। हाम्रो बिचमा विभिन्न सङ्घ संस्थाहरू थपिँदै हुनुहुन्छ। बाल कल्याण सेवा समितिका साथीहरू पनि हाम्रो
चिसा हुन सक्छ,
बाघको लागि हो, चन्दनको लागि होइन भन्ने एउटा उद्भाव राख्दै हजुरहरू समस्त अभियन्तालाई आफ्नो हृदयदेखि प्रणाम गर्दछु।
बिस्तारै उठाउनुहोस्।
यो सत्कार्य अनवरत रूपमा अवगाहन रहोस्। जस्तै बागमती करिडोर स्वच्छ निर्मल भएर भएका छन्, त्यस्तै प्रकार।
हाम्रो युवा परिषदको उपाध्यक्षज्यू कति राम्रोसित खेत गोडिराख्नु भएको छ। यो सगरमाथालाई क्लियर गरौँ, सबभन्दा ठुलो सगरमाथा यहाँ छ।
कसैले पनि यो चिज यस्तो बन्ला भनेर सायदै सोचेको थियो होला होइन।
हो अगाडि
सुरु सुरुमा जसले पनि इनिसिएट गर्नुभयो यो कज, यो प्रोग्राम, सायद उहाँलाई धेरैले यो चाहिँ सफल हुँदैन भनेर निराश बनाउन खोजियो होला होइन।
पहिला यहाँ सकौँ, यहाँको सबै सकौँ। अनि यहाँ बिरुवा रोप्ने कुरा भइरहेको रहेछ। अब यसलाई अलिकति सम्म बनाएर त्यही भएर यही एरियालाई क्लियर गरौँ।
तर पनि कहीँ पनि केही पनि हार नखाइकन हाम्रो केटो दाजुहरूले सबैजना मिलेर यसलाई आफ्नो तर्फबाट एफर्ट दिँदै जानुभयो र अहिले आएर यसरी बागमती यसरी बग्ने अवस्था भएको छ।
हामी नेपाली सेनाका सम्पूर्ण जवानजीहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। मनिषा दिजु, कोमल दिजु,
ठकुरीजी पनि यहीँ हुनुहुन्छ। म एकदमै उहाँलाई यो वाग्मती सरसफाइ अभियानको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
प्रेम गीतका भाइ पन्जा लिएर यता आउनुहोस् त।
त्यसै गरी च्याङ्के पङ्के प्रेमगीत टूका निर्माता
प्रेम गीत टुका भाइ, प्रेम गीत टुका भाइ पन्जा लिएर यता आउनु त। पन्जा अलिकति,
सन्तोष सिंहजीलाई पनि म यहाँ यतातिर बोलाउँछु।
पन्जा पन्जा।
सन्तोष सिंह यतातिर आइदिनु पर्यो, तपाईँ नै आइदिनुहोस् एकचोटि। सबै हाम्रो वाग्मती सरसफाइ महाअभियानका साथीहरूले तपाईँलाई चिनौँ। त्यो मास्क खोलौँ, मास्क खोलौँ, मास्क खोलौँ।